त्यो जनता यहाँनिर कति छ? 3 लाख प्लस जनता छ। 500 जनाले भनेर हुँदैन। बहुसङ्ख्यामा मलाई जितेको, दुईचोटि मलाई जिताएको। अब भन्नेले त त्यो त उनीहरूले ब्यालेटमा दिनु पऱ्यो नि।
हजुर।
सोसियल मिडियामा भनेर कसैलाई कानाखुसी गरेर त्यो हुँदैन। जो भन्नु छ उसले ब्यालेटमा देखाउनु पऱ्यो। जब ब्यालेट खसिन्छ, काम गरेको छैन म हार्छु, त्यसलाई मैले एक्सेप्ट गर्नुपर्छ। काम गरेको छु भने मैले जित्छु र मैले जति अरूले काम गरेको
यसचोटि उम्मेदवारी दियो भने तपाईँको के रहनेछ, तपाईँको मेन फोकस के रहनेछ?
के मेरो फोकस त सदैव यो गोर्खा जातिले, गोर्खा जातिको उन्मुक्ति र गोर्खा जातिको दुईवटा पर्टिनेन्ट मुद्दाहरू, एउटा 11 जात गोष्ठी फते हुने र पर्मानेन्ट पोलिटिकल सोल्युसनको रूपमा पहाडमा एउटा कुनै ठुलो चिज हुनुपर्छ भन्ने छ र त्यसलाई नै हामी पर्स्यु गरेर लान्छौँ।
तर अहिलेसम्म पनि त्यो तपाईँले जुन चाहिँ दुईवटा मुद्दा भन्नुभयो है, फत्ते त भएको छैन नि।
हजुर, फते भएको छैन, काम हुँदैछ, काम हुँदैछ एकदमै at the stage of delivery.
2026 त आउनु पनि आँट्यो नि है, काम हुँदैछ त निकै राम्रो भयो नि। तर
जहिले पनि भन्छु म, पस्किने होइन, जस्टिफाई त अब मैले खालि होइन नि, यसमा त थुप्रै छौँ नि हामी।
तपाईँले कसरी त्यसलाई जस्टिफाई गर्नु?
तर अब हो जस्टिफाई, किन मैले भट्ट्याएको, मैले भनेको बाटोको लागि होइन माटो भनेर अगाडि बढ्ने मै नै हो र त्यसको काम हुँदैछ र त्यो एकदम पस्किने एकदमै तर्खरमा छ। मैले भने नि, पाकिसकेको कुरो पस्किने तर्खरमा छ र हाम्रो मान्छेले जान्नु पर्यो।
तपाईँले यो अहिलेसम्म खिचडी पाक्दैछ भन्दैछ नि, कहिलेसम्म पाक्छ होला?
त्यो पुरानो भयो नि है, अब पुरानो खिचडी पाकिसक्यो,
तपाईँले अब पहिलादेखि खिचडी पाक्दैछ भन्दैछ,
पस्किनु रेडी, पस्किनु।
अन्य पार्टीको तर्फबाट, अजय एडवर्डको तर्फबाट विभिन्न पुलहरू बनाइराखेको छ, देखिने कुरो गरिरहेछ र तपाईँले पनि यहाँबाट दिल्लीसम्मको पुल भन्नुभएको थियो, त्यो कस्तो पुल हो र अहिलेसम्म निर्माण भयो कि देखिएन, के हो त्यो?
त्यो त बनि, त्यो त डरलाग्दो, त्यो त अदृश्य हो। राजनीतिमा सबै कुरा देखिँदैन। त्यो त अब यो पुलैको राजनीति गऱ्यो भने त हाम्रो सुभाष घिसिङ जति कसले बनाएर, पुल होइन ब्रिजहरू बनायो, ठुल्ठाला ब्रिजहरू बनायो। अब पुलको राजनीति हुँदैन त्यो। त्यो कसैको सेतो लिफा थारेर कसैलाई श्रमदान गराएर बनाउनु पर्ने कसले बनाउँदैछ? मेकानिजम फेलियर हो नि त। बनाउनु पर्ने कसले?
एउटा केही त देखिन्थ्यो, देखिएको छैन भन्दैछ।
होइन, देखिँदैन नि।
तपाईँले अहिलेसम्म
ठुलो कुरा कहाँ देखिन्छ? भगवान् देखिन्छ कहिले? भगवान् देखिन्छ? भगवान् सबैभन्दा ठुलो कुरा हो, भगवान् त देखिँदैन।
जनतालाई लट्टाउने कुरो त होइन यो।
जनतालाई लटिँदैन नि, जनता देउता हो नि। देउतालाई देउताले अब कसरी लट्याउनु? एकचोटि लन्डिन्छ, दुईचोटि, तिन तिनचोटि त जनता लन्डिँदैन त। जनता त जागरुक छ नि त।
अन्त यसचोटि तपाईँ उठ्यो भने जनता फेरि लन्डिन ल?
लन्डिन्छ जस्तो लाग्यो भने जनताले मलाई जिताउँदैन। जनता त हाम्रो त यहाँ त अलर्ट छ, कन्सियस छ।
हजुर हजुर।
उनीहरूलाई लाग्छ जिम्बाले काम गरेको छैन, जिम्बाले काम गर्दैन भनेपछि त उहाँले मलाई रिजेक्ट गरिहाल्छ नि। म रिजेक्ट नहुनु नै, म चुनिनु नै एउटा सङ्केत हो कि जनताकोमा त्यो निरज जिम्बा र उहाँको समूहहरूले केही न केही काम गरिरहेको छ है। यो ठुलो कुरो हो। मैले भने त बाटोको कुरो भन्दा माटोको कुरो सदैव ठुलो हुन्छ र टाइम पनि लाग्छ। यो सानोतिनो ब्रिज चन्दा उठाएर ब्रिज, फरेन फन्डिङमा बनाएको ब्रिज है, हाम्रै मान्छेलाई श्रमदान गरेर बनाएको ब्रिज होइन नि त्यो त।
हजुर।
यो त ठुलो कुरा हो। दार्जिलिङदेखि दिल्लीसम्म एउटा सेतु बनाउनु है, यसमा त डरलाग्दो कुरो हो, यो ठुलो कुरो हो। त्यस्तो त लाखौँ करोडौँ हजारौँ ब्रिज बनाउन सक्छ त्यो सेतु हाम्रो दिल्लीको बनिसकेपछि। त्यो जनताको पैसाले श्रमदान गरेर होइन, बुझ्नु भएन?
भनेपछि यसचोटि निरज जिम्बाको उम्मेदवारी त कन्फर्म हो?
मलाई लाग्छ म एउटा कम्पिटेन्ट फर्ममा भएको खेलाडी हो र कुनै पनि टिमले फर्ममा भएकै खेलाडीलाई खेलाउनु पर्छ। फर्ममा भएकै खेलाडीलाई खेलाउनु पऱ्यो नि त। फर्ममा छैन भने खेलाउनु हुँदैन। म फर्ममा छु जस्तो लाग्छ र मेरो कोचहरूलाई पनि लाग्छ म फर्ममा छु।
हजुर।
फर्म भएको खेलाडी नखेलेर को खेल्ने?
यसपालि 26मा तपाईँले ह्याट्रिक गर्नुहुन्छ?
त्यो त तपाईँले गराउनुपर्छ। तपाईँले भोट दिए म हुन्छु।
सुन्नु आउँदैछ तपाईँ खरसाङबाट उम्मेदवार छ भनेर धेरै हल्ला भइरहेको छ अहिले।
होइन, म त जहीँबाट पनि हुन सक्छु नि।
खरसाङबाट अहिले धेरै हल्ला भइरहेको छ।
त्यत्तिको त बनाएको छु नि त, निरज जिम्बाले त्यत्तिको त बनायो नि त, होइन? म जहीँबाट पनि लड्नु सक्छु। म त होनार मैले हिजै भने त, म त पार्टीको एउटा होनार सिपाही हो, एउटा केडर हो। एउटा खेलाडी जहीँबाट पनि खेल्नु सक्नु पऱ्यो नि त।
हजुर।
एउटा खेलाडीले कहीँबाट पनि खेल्नु सक्नु पऱ्यो, कुनै पनि मैदानमा खेल्नु सक्नु पऱ्यो। एउटा सिपाहीले जहाँ उसलाई हुकुम गर्यो उति लड्नु जानु सक्नु पऱ्यो। र खरसाङ होस्, दार्जिलिङ होस्, कालिम्पोङ होस् या कुनै पनि अरू क्षेत्रमा पनि म निष्ठापूर्वक मेरो पार्टीको लागि म लडेको हुन्छु।
हुन्छ।